नमस्कार, म फुङ्सा बोल्दैछु। तपाईहरु सम्पूर्णलाई मेरो फुङ्साज मिनी वर्ल्डमा स्वागत गर्दछु। आज मैले एकदमै नयाँ खालको बुट्टा लिएर तपाईहरुमा आइसकेको छु। हामीले चाहिँ एउटै सल एउटै फ्रेममा पनि विभिन्न खालको बुट्टा बनाउन सक्छौँ भन्ने हो यो चाहिँ। यहाँ मैले जम्मा तीन खालको बुट्टाहरू एउटै सलमा गरेको छु। यो अनि यो अनि यो र यो भनेपछि हामीले एउटै सलमा पनि तीनटा चारवटासम्म डिजाइनको बुट्टा बनाउन सक्छौँ। हामीले चाहिँ सधैँ यस्तो बुन्यौँ भने यस्तै यस्तो, अब यस्तो बुन्यौँ भने यस्तै यस्तो मात्र बुनेर देखाउने गरेका थियौँ। आज चाहिँ मैले एउटै सलमा दुई खालको बुट्टा बनाएर देखाउने छु। अब म सबैभन्दा पहिला यो बुट्टा बुनेर देखाउँछु, त्यो सकिएपछि म यो बुट्टा बुनेर देखाउँछु। यसको लागि हामीले सधैँ जस्तै मैले नापेर राखेको छु। यो छेउछेउको बुट्टा चाहिँ 3 इन्च अलिकति छैन, 1 पोइन्टले 3 इन्च छैन यो, अनि यिनीहरू दुईटा चाहिँ 3 इन्च छ भने अनि यो बिचको चाहिँ जति उब्रियो सबै मैले यो बिचको धागोलाई छोडिदिएको छु, त्यो 3.5 इन्चको छ। अब यसलाई बुन्दाखेरि चाहिँ सधैँ हामीले एकोहोरो यो घटाउने गरेको थियौँ भने आज चाहिँ यो दुईटा बुट्टा छ नि, यसले चाहिँ यो येल्लोलाई घटाउँदै लाने, सेतोले यसलाई घटाउँदै खाँदै लाने, यो बुट्टा चाहिँ यतापट्टि बढाउँदै लाने भने यो दुईटा बुट्टाहरू चाहिँ फेरि यतापट्टि बढ्दै जान्छ। त्यही भएर हामीले सुरुमा यसलाई केही गर्नु पर्दैन। अनि यो जम्मा मैले यहाँसम्म 8 स्टेप बुन्छु र यहाँदेखि यहाँसम्म 5 स्टेप बुन्छु। जम्मा 13 स्टेपमा हाम्रो आधा हुन्छ भने 26 स्टेपमा यो एउटा बुट्टा सकिन्छ। अब म मेरो बुट्टा बुन्दै जान्छु। तपाईहरुलाई सिक्न मन छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो यतापट्टिको दाहिनेपट्टिको दुईटा बुट्टा चाहिँ यतापट्टि बढाउँदै लाने र यता देब्रेपट्टिको बुट्टालाई दाहिनेपट्टि यसरी बढाउँदै लाने। यो आजको मेरो बुट्टामा चाहिँ कलर पनि विभिन्न खालको राखेको छु। त्यसमा तपाईहरुलाई गाह्रो हुन्छ भने एउटै कलरहरू तलदेखि माथिसम्म बुन्न सक्नुहुन्छ। अब मेरो यो चाहिँ अहिले 8 स्टेप भइसक्यो। त्यसैले मैले अब धागो अगाडि लिएर काट्छु। यो बुट्टालाई यो पिङ्क कलरको धागोले अगाडि गएर काट्ने। यो बुट्टा भएको हुनाले यसमा केही पनि गर्नु पर्दैन, यसलाई डमरु बनाउनु पर्छ। यो चाहिँ अघिको जसरी नै बढाउँदै लाने यो बिचमा चाहिँ। अब फेरि यता देब्रे साइडको पनि पिङ्क कलरलाई अगाडि लगेर काट्ने।
यो येल्लो कलरलाई केही गर्नु पर्दैन। अब फेरि यो छेउको बुट्टाले यो छेउलाई घटाउँदै लाने। यो चाहिँ हामी 5 स्टेप बुन्छौँ। अब यो चाहिँ हामीले 4 स्टेप बुनेपछि जम्मा 5 स्टेप बुन्नुपर्छ। यो अहिले 4 स्टेप भइसकेपछि चाहिँ हामीले यो येल्लो बुट्टालाई चाहिँ डमरु बनाउने। डमरु बनाउनुको लागि यसलाई यता अगाडि आएर निकाल्ने। यता पनि 4 स्टेप भयो। अब यतापट्टि पनि यो पहेँलो बुट्टालाई डमरु बनाउनको लागि अब यो पहेँलो बुट्टालाई यता निकाल्ने। अब 5 स्टेप भइसकेको भएर फेरि हामी धागो फर्काउँछौँ। अब यो चाहिँ अघि 5 स्टेप यहाँसम्म खाएको, अब फेरि यताबाट बढाउँदै यहाँसम्म लानुपर्छ। अब मैले बढाउन थालेँ। डमरु बनाउनुको लागि हामीले बिचमा 2 स्टेप बुने पुग्छ। हाम्रो यो भइसक्यो। त्यही भएर अब यो पिङ्क कलरलाई फेरि अगाडि नै आएर काट्ने। पिङ्क कलरले येल्लोलाई अब यो अघिको जस्ताको तस्तै बुनेर पुरा गर्ने यो बुट्टा। चाहिँ हाम्रो 5 स्टेप सकिएपछि चाहिँ 8 स्टेप बुन्नको लागि अगाडि गएर यो हरियो धागोले पिङ्क कलरलाई काट्नुपर्छ। डम्बरुलाई जस्ताको जस्तै बुन्ने अनि उताबाट पनि सेतो धागोले पिङ्क कलरलाई अगाडि आएर काट्नुपर्छ। तपाईहरुले पनि यसरी नै काट्नुहोला र अब 8 स्टेप बुनेपछि हाम्रो बुट्टा सकिन्छ।
बुट्टाको अन्तिम स्टेप मैले बुनिसकेँ। मैले यो लास्टको 8 स्टेप बुनिसकेपछि यो बुट्टा सकियो। यो बुट्टा सकिएपछि म 16 लाइनको चेक लगाउँछु। यो चेक लगाइसकेपछि मेरो आजको भिडियो म यही अन्त्य गर्छु। र यो तल्लो बिचको ब्लू कलरको छ नि, त्यो बुट्टा चाहिँ अब म अर्को भिडियोमा पार्ट 2 बनाएर ल्याउने छु। त्यो पार्ट 2 भिडियो हेर्नलाई तपाईहरुले अर्को भिडियो आउन्जेलसम्मको लागि पर्खिनु पर्ने हुन्छ। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। हस् त, नमस्ते, बाई बाई।